सत्ताको बागडोर सम्हालिरहेको नेकपा होस् वा प्रमुख प्रतिपक्षीको भूमिकामा रहेको नेपाली कंग्रेस, दुवै दलले हरेक कार्यक्रम वा भाषणमा मन्तव्य दिँदा उल्लेख गर्ने शब्द हो समाजवाद। नेपालको संविधान 2072 को प्रारम्भिक मस्यौदाको धारा 4मा समाजवाद उन्मुख राज्यको परिकल्पना गरिएको भन्दै त्यसतर्फ लाग्ने पनि दलहरूको प्रतिबद्धता छ। तर संविधानमै समाजवाद उल्लेख गरेका दलहरूको क्रियाकलाप हेर्दा नेपालमा समाजवाद आउनेमा विश्लेषकहरू आशंका व्यक्त गर्छन्।
यो खालि एउटा अन्यलो भ्रम सिर्जना गरेर सत्ता गर्ने कुरा हो। यहाँ समाजवाद र अरू भन्ने कुरा म आकर्षित नै देख्दिनँ। हामीमा रहेको एउटा दिग्भ्रम मात्रै हो यो। समाजवादमा समस्या होइन नि त, यसको आचरण र व्यवहारमा समस्या हो र यसका सञ्चालकहरू समाजवादी छन् कि छैनन् भन्ने कुरामा समस्या हो। मैले सञ्चालकहरू चाहिँ वस्तुत समाजवादी देखेको छैन। भन्छन् मुखले त हामी समाज कम्युनिस्ट हौँसम्म भनेका छन् कतिले। यहाँ तिनको पार्टीको नाम कम्युनिस्ट छ, तिनीहरू कम्युनिस्ट जस्तो आचरण गर्छन् त।
ठूला दलहरू मात्रै होइन, साना दलहरू पनि समानतायुक्त, न्यायपूर्ण र शोषणरहित समाजको परिकल्पनामा आफूलाई उभ्याइरहेका छन्। जनताका आधारभूत आवश्यकता परिपूर्ति गराएर देशको समग्र विकासमा लाग्ने प्रतिबद्धता पनि दोहोऱ्याइरहन्छन्। तर नागरिकहरू भने राजनीतिक दलका प्रतिबद्धताप्रति निराश देखिन्छन्।
समाजवादी आचरण त उहाँहरूले सबैले भन्ने उहाँहरूको एउटा नारा जस्तै भयो, तर अहिलेसम्म व्यवहारमा भन्ने मात्रै भयो, व्यवहारमा देखिएको त कहीँ पनि देखिएको जस्तो लाग्दैन है। बीपीको समाजवादको पनि त बीपीले भने जस्तै त चाहिँ नेपाली कङ्ग्रेसले पनि गर्न त अब सकेन नि, देखाउन प्रभाव पर्न सकेन नि।
समाजवाद भनेको त वास्तवमा राम्रो कुरा हो, तर यो व्यवहारमा हुनु पर्यो। वास्तवमा यो भाषण र त्यसपछिबाट चाहिँ अनि मुखले मात्रै बोलेर भएन। समाजवाद भनेको एउटै कुरा हो नि त, जसले जे जसरी परिभाषित गरे पनि त्यसले त गर्ने त्यसको चाहिँ इम्प्याक्ट त वास्तवमा समाजमा एउटै हुन्छ नि त। त्यो त बीपीले ल्याउन् अथवा चाहिँ यसलाई मार्क्सले ल्याउन्।
लामो समयको बलिदानीपछि आएको लोकतन्त्र र त्यसपछि आएको समाजवादको अवधारणा व्यवहारिक नभएको कतिपयको टिप्पणी छ। क्यामेरामा प्रमन डङ्गोलका साथ कान्ति नेउपाने, काठमाडौँ।